कला प्रतिष्ठान नेपालका अध्यक्ष, काँक्री बिहार मुभी हाउसका सल्लाहकार एवं हाम्रो सामाजिक विभेद विरुद्धको अभियान अन्तर्गत सामाजिक कथानक चलचित्र अछुतका लेखक निर्देशक हाम्रो आदरणीय सर बालकृष्ण सुनार सरको 39औं वसन्त पार गरेको यो शुभ अवसरमा हामीले एउटा यो कार्यक्रमको आयोजना गरेका छौँ र यो अवसरमा उपस्थित सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक स्वागत छ। त्यसै गरी हाम्रो
शुभकामना शुभकामना तिमीलाई जन्मदिनको शुभकामना, तिमीलाई जन्मदिनको शुभकामना।
त्यसै गरी चलचित्र अछुतका
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday.
मान्छे
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday.
धन्यवाद मेरा अनन्य मित्र, हाम्रो कर्णाली कला प्रतिष्ठानका सचिव बलभद्र खानज्यूलाई। र सर्वप्रथम त 39औँ वसन्त पार गरेर यो 40 वर्षमा जुन प्रवेश गरियो, ममतामयी आमा पनि उपस्थित हुनुहुन्छ र मेरा साथीहरू हाम्रो कर्णाली कला प्रतिष्ठानमा जोडिनुभएका, नजोडिनुभएका, कला साहित्य संस्कृतिलाई एउटा आफ्नो कर्म बनाएर लागिरहनुभएका सम्पूर्ण साथीहरूलाई सर्वप्रथम त म यो 40औँ जन्मदिनको अवसरमा सानो निमन्त्रणालाई स्वीकार जुन शुभकामना दिनुभयो यसका निम्ति मेरो व्यक्तिगत तर्फबाट र कर्णाली कला प्रतिष्ठानको तर्फबाट विशेष हार्दिक धन्यवाद एवं नमन व्यक्त गर्न चाहन्छु। र यो जन्म दिवस मनाउने पनि विभिन्न प्रकारका संस्कारहरू बनेका छन् र अब यो केक काटेर भोड्का बियरहरू फोडेर पनि मनाउने चाहिँ प्रचलनहरू छन्। हामीले यसलाई सांस्कृतिक हिसाबले अलिक बेग्लै ढङ्गले मनाउनुपर्छ भन्ने पनि भयो र यो मेरो पहिलो जन्मदिन पनि हो जस्तो लाग्यो। पहिला कहिले आउँथ्यो कहिले जान्थ्यो केही थाहा पनि हुन्थेन। जन्मिने बेला मान्छेले केही पहिचान लिएर आएको हुन्न, जब कर्म गर्छ कर्म गर्दै जाँदा उसका पहिचानहरू पनि बेग्ला बेग्लै हुँदो रहेछन्। म जब 11 वर्षको थिएँ, 3-4 क्लासमा पढ्थेँ र सबभन्दा मेरो पहिलो पहिचान एउटा विद्यार्थी भयो। त्यसपछि हली भयो। म घरको परिस्थितिले गर्दा त्यतिखेर बाहुनहरूले हली जोत्न हुन्न भन्ने प्रकारको प्रचलन पनि थियो, आर्थिक अवस्था कमजोर पनि थियो र बुवाले हलो जोत्न सक्नुहुन्थेन। बुवाको काम मैले पढ्ने बेलामा बर्खे बिदामा मैले आफैले हलो जोतेर पनि हली बसेँ 3-4 वर्ष त्यही गाउँठाउँमा हली पनि बसियो र त्यतिखेर मेरो पहिचान हली थियो। र त्यसपछि 13 वर्षको उमेरमा घरको चाहिँ परिस्थिति त्यस्तै भयो, 7 क्लास पास गरेर 8 क्लास पढियो। पढ्दा पढ्दै अब यहाँ बसेर जीवन गुजारा हुन्न, यहाँ बसेर त हली नै पहिचान सही रहन्छ कि भन्ने प्रकारको भयो। कैयौँ गाउँतिरका ठुला दाईहरू विदेशतिर गएको, कपालमा चमेलीको तेल लगाएको, ठुला बाकसहरू ल्याएको, रङ्गीचङ्गी कपडाहरू लगाएको देख्दाखेरि मलाई पनि लाहोर हुने चाहिँ भूतले सतायो र छिन्चो नकाटेर गएको मान्छे एकैचोटि म बम्बई गुजरात भन्ने ठाउँमा पुगेँ र त्यहाँ जाँदा छुट्टै प्रकारको अनुभूति भयो। डाँडा काँडा देखेको एउटा कोलपुरसम्म जाँदा त ठिकठिकै लाग्यो, डाँडा काँडा घुम्तीहरू सारा कुरा देख्दा जब समतल फाँट आयो, पहाड कतिखेर आउला भनेर चाहिँ आत्यो कि भने त्यस्तो हुँदो रहेछ। छिन्चु नकाटेर मान्छे एकैचोटि त्यहाँ जाँदा त्यसपछि गोन्डा भन्ने स्टेसनमा गइयो अनि त्यो ट्रेनहरू देख्दा अचम्मित भएँ म, सपनामा छु कि विपनामा छु कि भन्ने भयो। उभिँदाखेरि त्यो चाहिँ प्लेटफर्म नै तपाईँ त हिँडेको जस्तो दौडेको जस्तो चाहिँ अनुभूति हुने, म त साँच्चै अर्कै दुनियाँमा छु कि जस्तो लाग्ने, आफूलाई जिमेटेपछि उठौँ।
म त इन्डिया जान पाएको रहेछु भन्ने भयो। त्यसपछि बम्बई पुगियो, गुजरात पुगियो र गुजरातमा पनि नोकरी गरियो, भाँडा माझ्ने पनि गरियो, चौकीदारी पनि गरियो, धेरै कामहरू गरियो। त्यसपछि मेरो पहिचान मजदुर भयो र त्यहाँ काम गर्ने सन्दर्भमा एउटा एकता समाज भन्ने सङ्गठन थियो र त्यो सङ्गठनमा लागेर मैले धेरै कुराहरू अध्ययन गरेँ। एउटा जीवनलाई, जगतलाई बुझ्ने कुरा एउटा चाहिँ दृष्टिकोण मेरो त्यहाँ बन्यो। 15-16 वर्षकै उमेरदेखि नै एउटा चाहिँ हामी एउटा सामाजिक प्राणी हौँ, हाम्रो जीवन नितान्त हाम्रो आफ्नो निम्ति मात्रै होइन, एउटा समाजको निम्ति पनि केही योगदान दिनुपर्छ। यो संसारमा धेरै जीवहरू छन्, गाई भैँसी चरा चुरुङ्गी हजारौँ प्रकारका जीवहरू छन्। जति पनि जीवहरू छन् ती बाँचेकै छन्। त्यो सर्प कहिले भोकले मरेको छैन, कुकुर मरेको छैन, बिरालो मरेको छैन, कम्पुसहरू मरेको छैन र हामी पनि जन्मिसकेपछि बाँच्छौँ नै। तर हामी मान्छे यस कारणले फरक छौँ कि हामीले जीवित हुने बेलासम्म कमसेकम भोलिको पुस्तालाई केही छोड्नुपर्छ, चाहे सांस्कृतिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, केही न केही योगदान दिनुपर्छ भन्ने प्रकारको सोच मेरो बाल मस्तिष्कमै 14-15 वर्षकै उमेरदेखि म त्यसरी चाहिँ लागेँ। र 10-12 वर्ष मैले इन्डियाकै गुजरात, बम्बई, त्यसपछि दिल्ली धेरै ठाउँहरूमा काम गरियो। एउटा घरको चाहिँ समस्या पनि टार्ने कुरा भयो, अर्को कुरा एउटा सामाजिक राजनीतिक हिसाबले पनि एक प्रकारको सचेतना भयो। 6 घन्टा त्यो अध्ययनको लागि चाहिँ छुट्याउँथ्यो। त्यसले गर्दाखेरि पढ्नका निम्ति विश्वविद्यालय, विद्यालय नै जानुपर्छ भन्ने कुरा रहन्छ। हाम्रो जीवन, हाम्रो जगत, हाम्रो समाज, त्यहाँबाट पनि हामीले धेरै कुराहरू चाहिँ अनुभूत गर्न सक्दा रहेछौँ र जसका कारण आज मैले जुन ठाउँमा छु, जुन ठाउँमा उभिएको छु, यो सबै कुरा एउटा मेरो व्यवहारिक अध्ययन पनि हो र अर्को कुरा किताबी अध्ययन पनि हो। र मान्छेले चाहे भने धेरै कुराहरू गर्न सक्दो रहेछ। मलाई लाग्थ्यो ठुला ठुला साहित्यकारहरू त धेरै पढ्नुपर्छ होला, विद्वान बन्नुपर्छ होला, डाक्टर बन्नुपर्छ होला भन्ने लाग्थ्यो। त्यस्तो रहन्छ। भावना सबैसँग हुँदो रहेछ। कति नपढेको मान्छे एउटा कुना कन्दरामा चाहिँ बसेको, खोले पानी खाएर चाहिँ जीवन गुजारा गरेकोसँग पनि ठुलो एउटा चाहिँ संसारलाई नै एउटा दिमागमा अटाउन सक्ने प्रकारको क्षमता हुँदो रहेछ। ठुलो विद्वानको पनि एउटा विषयमा विज्ञ हुन्छ, तर अरू विषयमा विज्ञ नहुन पनि सक्दो रहेछ। त्यसले गर्दाखेरि हामीले हाम्रा भावनालाई कसरी त्यसलाई अभिव्यक्त गर्छौँ, त्यो महत्त्वपूर्ण प्रश्न रहेछ। म सङ्गठनमा लाग्दाखेरि मेरो आफ्नो परिचय दिन सक्दिनँ, साथीहरूले चाहिँ कार्यक्रममा बोलाउँथे र उपस्थिति हुँदाखेरि ल स्वागत गर भनेर भन्दाखेरि मेरा घुँडा कामेर ओठ कामेर धन्दाम हुन्थ्यो।
सानो बच्चा गएको आउँदैन अरे। मैले खाना खाइदिएँ नगरी अनि आउनु भन्नुभयो।
एकछिन पछि र त्यो अभिव्यक्त गर्न पनि सक्दैन। मनभित्र असाध्यै पीडा हुन्थ्यो, घरको माया सारा कुरा चाहिँ हुन्थ्यो, तर अभिव्यक्त गर्न सक्थिनँ। मान्छे कसरी बोल्छ होला, एक घन्टा आधी घन्टा उभिएर चाहिँ बोल्छन्, म त परिचय पनि दिन सक्ने रहेछु भन्ने लाग्थ्यो। अहिले 3-4 घन्टा आफ्ना भावनाहरू, आफ्ना विचारहरू, आफूले अध्ययन गरेका चिजहरू, आफूले जीवनमा भएका भोगाइहरू 3-4 घन्टा पनि म बोल्न सक्छु जस्तो लाग्छ। त्यसले गर्दा यो सबै कुरा अभ्यास रहेछ र हामी पनि ठुला साहित्यकार बन्न सक्छौँ, ठुला विद्वान बन्न सक्छौँ, ठुला लेखक बन्न सक्छौँ। र यति हो कि हामीले हाम्रो भावनालाई बाहिर ल्याउन सक्छौँ कि सक्दैनौँ, सबभन्दा महत्त्वपूर्ण प्रश्न त्यो। हामीले हाम्रा भावनाहरूलाई जब कापीमा उतार्छौँ, त्यसलाई अध्ययन गर्छौँ र त्यसलाई एक प्रकारको दृष्टिकोण विचार बनाउँछौँ, तब हामी पनि ठुल्ठुला दार्शनिकभन्दा कम हुन्नौँ र हाम्रो त्यो प्रकारको क्षमताको विकास भएर जान्छ। र मैले जीवनमा अनुभव गरेको, अनुभूत गरेको कुरा यहाँहरूलाई चाहिँ मैले बताएँ। त्यसले गर्दाखेरि अहिले मलाई अत्यन्त खुसी पनि छ। यो 74 साल मेरो जीवनकै निम्ति अत्यन्त ऐतिहासिक रह्यो र पारिवारिक झमेलाहरू पनि भए। एउटा 20-21 वर्ष जीवन त्यसैमा होमेको पार्टी पनि मैले चाहिँ मोडेँ। त्यसले गर्दाखेरि यो सबै कुरा दृष्टिकोणसँग चाहिँ सम्बन्धित रहेछ। मान्छे मूर्ख बन्ने कुरा, मान्छे विद्वान बन्ने कुरा, मान्छे चोर बन्ने कुरा, मान्छे फटा बन्ने कुरा, मान्छे ठुलो साधु बन्ने कुरा, त्यसलाई सबभन्दा पहिला उसको सोचाइले निर्देशित गर्छ। हामी राम्रो बन्छौँ भने नि हाम्रो दोष होइन, हाम्रो चिन्तनको दोष हो। हामी गलत काममा लाग्छौँ भने नि हामीलाई त्यो हाम्रो चिन्तनले हामीलाई त्यतातिर डोराइरहेको हुन्छ। त्यसले गर्दाखेरि मान्छे मूर्ख बन्ने पनि त्यही सोचाइले हो, मान्छे ठुलो विद्वान बन्ने पनि त्यही सोचाइले हो, मान्छे सामाजिक बन्ने पनि त्यही सोचाइले हो, मान्छे मूर्ख र एकदम चाहिँ अपराधी बनाउने पनि हाम्रो सोचाइ चिन्तन प्रणाली हो। त्यसले गर्दाखेरि म साथीहरूका बिचमा के कुरा राख्न चाहन्छु भने यो सौभाग्यले प्राप्त भएको चाहिँ जीवन हो। मैले आज सपना पनि देखेँ, सपनामा ठुलो पहाडमा चाहिँ हिँडिरहेको थिएँ र त्यो पहाडको टुप्पामा गइसकेपछि तल अन्टङ्कार भिड थियो। भिड देख्दाखेरि पछि मलाई चाहिँ घचघचाइरहेको छ, त्यो धकल्न चाहिँ उ गरिरहेको छ, म चाहिँ यतातिर गरिरहेको छु, त्यत्तिकैमा चिच्याएछु। त्यसपछि यसको मम्मीले होइन के भयो भनेर भने ऐटम पऱ्यो भन्ने खालको कुरा भयो। त्यसले गर्दाखेरि हामी जति बाँचेका छौँ यो धेरै महत्त्वपूर्ण प्रश्न हो। आज म 40 वर्षमा आएँ, मलाई अत्यन्त गर्व लाग्छ। हिजो जीवनमा कति दुःख पाएँ कति सुख पाएँ भन्ने भन्दा पनि यी 40वटा वर्षहरू मैले चाहिँ जुन अनुभूत गरेँ यो अत्यन्त तपाईँ चाहिँ प्राप्त हुने कुरा होइन। म गर्भमै पनि मर्न सक्थेँ, जन्मेर आमाको दुध खाने बेला पनि मर्न सक्थेँ, विदेश जाने बेला पनि मर्न सक्थेँ, कतै गाडी एक्सिडेन्ट भएर पनि मर्न सकिन्थ्यो। त्यसले गर्दा त्यो सबै चिजबाट प्राप्त गरेर जुन प्रकारको जीवन चाहिँ बाँचेको छ यसले आफूले आफैलाई धन्यवाद दिनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले जीवनमा के कति कमायो भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। यो मान्छेको सोचाइसँगको कुरा हो। एउटा मान्छेलाई एउटा के भन्छ धन सम्पत्ति कमाउने सोच भएको मान्छेलाई उसलाई बिल्डिङ बनाउने कुरा, कार बनाउने कुरा, धेरै सम्पत्ति जोड्ने कुरा उसको निम्ति ठुलो कुरा हुनसक्छ। एउटा सामाजिक क्षेत्रमा लागेको मान्छेले एउटा सामाजिक प्रकार, एउटा आफ्नो सोचाइ अनुसारको समाज बनाउने कुरा उसको लागि ठुलो कुरा हुनसक्छ। एउटा प्रेममा लिप्त भएका युवा युवतीहरूलाई उनीहरूलाई प्रेम प्राप्त गर्ने कुरा ठुलो कुरा हुनसक्छ। एउटा साधु जोगी महाराजको निम्ति उसले आफ्नो प्रकारको शिष्य, आफ्ना प्रकारका चाहिँ चेलाहरू बनाउने कुरा उसको जीवनको ठुलो लक्ष्य हुनसक्छ। त्यसले गर्दाखेरि हामी जो जति छौँ हाम्रा सबैका लक्ष्यहरू छन्, उद्देश्यहरू छन्। हामीले उद्देश्यबाट कति प्राप्त गऱ्यौँ त्यहाँबाट खुसी हुँदो रहेछ। त्यसले गर्दाखेरि अब हामीलाई के लागेको छ, हामी के बन्न चाहेका छौँ, यो महत्त्वपूर्ण प्रश्न हो। हामी चाहिँ कलाकारहरू छौँ। कलाकार पनि विभिन्न प्रकारका सोचाइ भएका चाहिँ कलाकारहरू छौँ। अब यहाँ बागिना थियो, अर्को साथीको सङ्गठनहरू थियो, ती हुँदाहुँदै पनि हामीलाई यो कला कर्णाली कला प्रतिष्ठान खोल्नुपर्ने आवश्यकता किन भयो भनेपछि हामीले यो कलाकारहरूलाई खालि कलाकार मात्रै होइन, कलाकार त एउटा जीवनलाई बुझ्ने, जगतलाई बुझ्ने, समाजलाई बुझ्ने, राष्ट्रलाई बुझ्ने, अझ बृहत प्रकारको सोचाइ भएर मानवतालाई चाहिँ बुझ्ने प्रकारको हाम्रो दृष्टिकोण भयो, त्यो प्रकारको अनुशासन भयो भने निश्चित रूपमा हामी कलाकारहरू सारङ्गी बजाउने, मादल बजाउने, तबला बजाउने, सङ्गीत निर्माण गर्ने मात्रै होइन, हामी एउटा चाहिँ राष्ट्र हाँक्ने। कलाकारितामा त्यो प्रकारको दम हुन्छ। कलाकारिता त्यो गोला बारुद हतियारभन्दा पनि ठुलो चिज हो, जसका कला साहित्य संस्कृतिहरूले ठुल्ठुला मान्छेका पत्थर जस्ता मन भएका मान्छेहरूको हृदय पनि पगालिदिन सक्छ। त्यसले गर्दाखेरि हामी त्यो क्षेत्रमा लागौँ। मलाई अत्यन्त खुसी पनि लाग्छ, एउटा कठिनाइका बिचबाट एउटा जीवन जुन प्रकारको व्यतीत गरियो, एउटा हलीको पहिचान हुँदै, मजदुरको पहिचान हुँदै, राजनीतिको पहिचान हुँदाहुँदै अहिले एउटा चाहिँ कलाकारको पहिचान भएको छ। चलचित्र अछुतको लेखक निर्देशक भनेर 1-1.5 वर्ष अगाडिदेखि मलाई चाहिँ चिन्ने गरेका छन्। यही क्षेत्रमा आफ्नो एउटा चाहिँ कर्म, आफ्नो बुद्धि विवेक क्षमतालाई प्रयोग गरिरहेको छु र यो मेरो क्षमताले मात्रै हुन्न, मैले एउटा चित्र कोरिदिएको मात्रै हो, एउटा चित्र बनाइदिएको मात्रै हो। त्यो आकृतिमा रङ भर्ने सन्दर्भमा हाम्रो गीता कटुवाल, हाम्रो तिलक गन्धर्व सर, कैयौँ साथीहरूले एउटा चाहिँ उनीहरूको सबैको मेहनतले, सबैको परिश्रमले आज एउटा सामाजिक विभेद विरुद्धको अभियान भनेर थालेको हाम्रो यो अभियान कर्णाली कला प्रतिष्ठानको रूपमा खडा भएको छ। र त्यही कार्यालयभित्र हामी यसरी चाहिँ बसेर सुख दुःख साटासाट गरेर, आफ्ना भावनाहरू साटासाट गरेर जीवनमा भएका भोगाइहरूलाई एक आपसमा सेयर गर्न पाउनु पनि ठुलो कुरा हो, गर्वको कुरा हो। हामी यतिमा मात्रै सीमित रहने छैनौँ र यसलाई हामीले एउटा लाखौँ हजारौँ कलाकारहरूको एउटा चाहिँ संस्थानको रूपमा यसलाई विकास गर्नेछौँ। त्यो प्रकारको सोच र चिन्तन चाहिँ विकास हुँदै जानेछ। त्यसले गर्दाखेरि मैले एउटा जीवनमा 40 वर्षको चाहिँ अनुभव जुन प्रकारले मैले प्राप्त गरेँ, अत्यन्त दुःख सुख कष्टका साथ चाहिँ जीवन बिताइयो। यो दुःख सुख भन्ने कुरा पनि यो बेग्लै चिज रहन्छ। मान्छेले केही गरेपछि दुःख हुने सुख हुने भन्ने छ, यो सुख र दुःखको बेग्लै यसको चाहिँ अस्तित्व छैन भनेर भन्छ त्यो साङ्ख्य दर्शनले। मलाई ठिकै पनि लाग्यो। जस्तो हामीलाई त्यो माथि सिद्धा पाइलाको डाँडामा पुगेर आत भनेर भनेपछि हामीलाई असाध्यै दुःख हुन्छ। कसैले ल 500 रुपियाँ दिन्छु पैदल गएर माथि टुप्पामा पुगेर आत भनेपछि हामीलाई गाह्रो हुन्छ। अनि त्यही कुरा पहाडको टुप्पामा पुग्ने कुरा, हिमालमा पुग्ने कुरा, ठुल्ठुला चाहिँ पहाड चढ्ने कुरा, विदेशीहरू तपाईँको चाहिँ कैयौँ त्यो पासपोर्ट तिरेर पासपोर्ट बनाएर लाखौँ रुपियाँ खर्च गरेर 40-50 किलोको भारी बोकेर चाहिँ हिँडेका हुन्छन्। त्यहाँबाट लडेपछि मर्ने सम्भावना पनि छ, कैयौँ चाहिँ पर्यटकहरू मरेका हुन्छ। तर त्यो ठाउँमा जाँदाखेरि उनलाई दुःख हुन्न, आनन्दको अनुभूति गरिरहेको हुन्छ। त्यहाँको हिमाल देख्छन्, पहाड देख्छन्, झरनाहरू देख्छन्, नदीहरू देख्छन् र त्यही चिज एउटाको दृष्टिकोणमा नराम्रो छ, दुःखको कुरा छ, त्यही कुरा अर्कोको दृष्टिकोणमा चाहिँ सुखको कुरा छ, खुसीको कुरा छ। त्यसले गर्दा त्यो सुख र दुःख बेग्लै चिज रहन्छ। उदाहरणको लागि अब मासुकै कुरा गरौँ, हामी मांसाहारी छौँ, मासु पाकिरहेछ भने मासु मङ्ग बसायो भने आज एउटा रोटी खाइएको थियो, अब दुईवटा रोटी खाने भयो, आज भात पनि अलिक बढी खाने भयो भनेर हामीलाई मनमा छुट्टै प्रकारको अनुभूति, आनन्दको अनुभूति हुन्छ। अनि त्यही मासु पाएको चिज अर्को त्यो वैष्णव धर्म मान्ने छ, शाकाहारी मान्छे छ भने त्यसको गन्ध आउने बित्तिकै उसले ओहो हो हो कस्तो चाहिँ नर्कमा पर्यो भनेर भन्छ। चित्त त एउटै हो नि त, त्यो चिजलाई ग्रहण गर्ने कुरा, त्यसलाई बुझ्ने कुरा फरक फरक बेग्लै बेग्लै प्रकारका दृष्टिकोणहरू हुन्छ। त्यसले गर्दा त्यो सुख पनि रहन्छ, दुःख पनि रहन्छ। त्यसले गर्दा यसरी जानुपर्छ। र यो अभियानमा जुन तरिकाले एउटा चाहिँ भाइ बहिनीहरू चाहिँ जोडिनु भएको छ, मलाई अत्यन्त खुसी पनि लाग्छ। सम्बन्ध हाम्रो रगतको सम्बन्धभन्दा, नाताको सम्बन्धभन्दा एउटा भावनाको सम्बन्ध, विचारको सम्बन्ध अत्यन्त भ्रातृत्वपूर्ण हुँदो रहेछ। मलाई यस्तो लाग्छ जति भाइ बहिनीहरू चाहिँ जोडिएका छन्, घरको परिवारभन्दा पनि अझ चाहिँ प्रगाढ सम्बन्ध छ जस्तो लाग्छ। ठुलो मेरो चाहिँ परिवार छ। म हिजो 4-5 जनाको सदस्य थिएँ भने आज सयौँ परिवारको चाहिँ सदस्य भएको छु। सयौँ मेरा छोराछोरी छन्, सयौँ मेरा दिदीबहिनी छन्, सयौँ मेरा साथीहरू छन् भन्ने प्रकारको अनुभव भएको छ। यही नै जिन्दगी हो जस्तो लाग्छ। हामीले प्राप्त गर्ने चिज पनि यो। भोलि बालकृष्ण सुनार मरेर गयो भने नि यहाँहरूले चाहिँ स्मरण गर्ने कुरा त्यही हो। ओहो फलानु सर यस्तो हुनुहुन्थ्यो, जीवन जगतको विषयमा चाहिँ प्रश्न दिनुहुन्थ्यो, उहाँको स्वभाव यस्तो थियो, चरित्र यस्तो थियो भनेर त्यो भन्ने कुरा त्यही हो म बाँच्ने। मेरा छोराहरू छन् चाहिँ ठुलो धन सम्पत्ति चाहिँ कमाइदिए, 4 तलाको बिल्डिङ बनाइदिए, कार बनाइदिए, तिनले 13 दिन मात्रै सम्झन्छन्, त्यो सम्पत्ति हुने बेलासम्म सम्झन्छन्, कपाल सपाल खुर्केर चाहिँ बस्लान्, मरेर गएपछि त्यसपछि चाहिँ भुल्छन्। त्यसले गर्दाखेरि हामी हाम्रा छोराछोरीलाई बचाउने कुरा, हामीले समाजलाई बचाउने कुरा, राष्ट्रलाई बचाउने कुरा, त्यो हाम्रो सोचाइ चिन्तन, हामी कसरी बाँच्ने भन्ने कुरा यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि म आज ठुलो एउटा परिवारको सदस्य भएको छु। एउटा कर्णाली कला प्रतिष्ठान हामी सबैको मेहनत परिश्रमबाट निर्माण भएको छ र हामीले कैयौँ गतिविधिहरू पनि गरेका छौँ। ती गतिविधिहरूमा एउटा राष्ट्रिय रूपमै हामीले गरेका कामहरू ट्रेन्डिङमा परेका छन्। त्यसले गर्दाखेरि यो एउटा मैले एउटा नेतृत्व गरेको छु, भोलि सधैँ बालकृष्णै सुनारले गर्छ भन्ने कुरा होइन। भोलि हाम्रो यिनै विशाल परियार जस्ता भाइहरू पनि यसको नेतृत्व गर्न सक्ने हुन्छन्। कैयौँ हामीभन्दा बाहिर क्षमता भएका कैयौँ मान्छेहरू छन्, कैयौँ भावना भएका मान्छेहरू छन्। तिनलाई समेट्न सक्यौँ, सही एउटा चाहिँ ट्र्याकमा हिँडाल्न सक्यौँ, सही सिस्टम बसाल्न सक्यौँ भने निश्चित रूपमा यो कर्णाली कला प्रतिष्ठान सबैको एउटा चाहिँ स्वर्गको फुलबारी बन्नेछ, सबैलाई एउटा चाहिँ प्रतिभा प्रस्फुटन गर्ने एउटा प्लेटफर्म बन्नेछ। त्यो सोचाइको साथ हामीले लागेका छौँ र आज यो 40औँ वर्षमा प्रवेश गरेको अवसरमा यसरी आएर चाहिँ शुभकामना दिनुभयो। यसका निम्ति मेरो तर्फबाट, कर्णाली कला प्रतिष्ठानको तर्फबाट पनि धेरै धेरै हार्दिक आभार प्रकट एवं नमन व्यक्त गर्न चाहन्छु। र हाम्रो यो सम्बन्ध अहिले मात्रै होइन, एउटा युगौँ युगसम्म रहिरहोस्। हामी रहे पनि नरहे पनि एक दिन हाम्रो मृत्यु अवश्य भावी छ। हाम्रा शरीरभित्र पनि दुईटा तत्त्वहरू छन्, एउटा जीवनशील तत्त्व छ, एउटा मरणशील तत्त्व छ। हरेक चिजहरू जसको चाहिँ उदय छ त्यसको अन्त्य छ र हरेक चिजहरूलाई हामीले उदय र अन्त्यसँग चाहिँ हेर्नुपर्छ। र हाम्रो जीवन पनि सीमित छ, हाम्रा उद्देश्यहरू अनन्त होलान्, हाम्रा सोचाइहरू अनन्त होलान्, हाम्रा सोचाइहरू परिपूर्ति हुनका निम्ति अझ सयौँ चाहिँ पुस्ताहरू चाहिँ लाग्लान्, तर पनि हाम्रो जीवन सीमित छ। हामी बाँच्ने भनेको 60-80 वर्ष नै हो, बढी बाँचे 100 वर्ष नै बाँच होला, त्यसपछिको जीवन छैन। वास्तविक जीवन हामीले जुन भोगिरहेका छौँ, बाँचिरहेका छौँ, यही जीवन हो। यो जीवनलाई कसरी फलदायी बनाउने, हाम्रो जीवन कसरी फलदायी हुने, हाम्रो समाज कसरी राम्रो हुने, हाम्रो परिवार कसरी राम्रो हुने, हाम्रो देश कसरी राम्रो हुने, संसार कसरी राम्रो हुने भन्ने प्रकारको सोचाइ चिन्तन राख्न सक्यौँ भनेपछि हामी मरेर पनि अमर हुनेछौँ। त्यो प्रकारको सोचाइ दृष्टिकोण साथीहरूका बिचमा पनि जाओस् अनि कलाकारहरूले पनि त्यो प्रकारको साधना गर्दै चाहिँ जानु होला। एउटा बजाउने गिदाउने कलाकार मात्रै होइनौँ, हामी एउटा चाहिँ देशका पनि गहना हौँ। सम्पूर्ण एउटा मानव समाजलाई एउटा जसरी फुलको मालामा चाहिँ गाँस्छौँ त्यसरी सबैले चाहिँ गाँस्ने प्रकारको एउटा कला साहित्य संस्कृतिको पनि चाहिँ निर्माण गरौँ। र हाम्रो सोचाइ चिन्तन खालि चाहिँ कलाकार भनेका यी गाउने र चाहिँ बजाउने हुन् भन्ने तरिकाले मात्रै होइन, कलाकार भनेको एउटा राष्ट्रका चाहिँ गहना पनि हुन्। यिनले धेरै कुरा गर्न सक्छन्। जस्तो एउटा सिपाहीले लड्नका निम्ति एउटा राष्ट्रको निम्ति चाहिँ एउटा हतियार लिएर लडेको हुन्छ, त्यस्तै हामी कलाकारहरू पनि हाम्रा चाहिँ बाजा गाजा लिएर हामीले हाम्रो चाहिँ भावना मिल्ने हाम्रा चाहिँ वर्गको, राष्ट्रको, समाजको, स्वयं चाहिँ हाम्रो जीवनका निम्ति पनि त्यो प्रकारले सबैमा त्यो प्रकारको उत्साह जोस जागर चाहिँ जाओस्। यही कुरा यहाँहरूका बिचमा राख्दै आजको यो 40औँ वर्षमा प्रवेश गरेको अवसरमा आइदिनु भयो, यसका निम्ति पुनः मेरो व्यक्तिगत तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद नमन व्यक्त गर्दै। नमस्कार।